ओके, सो अहिले हामी उर्लाबारीमा छौँ, उर्लाबारीमा मङ्गलबारेमा। अनि हामी चाहिँ आजको यात्रा चाहिँ हाम्रो फुङलिङसम्म रहेको छ।
अहिले चाहिँ हामी ठ्याक्कै दमकमा आइपुग्यौँ। अनि हाम्रो पछाडि देख्दै हुनुहुन्छ हाम्रो यो सुमो, अनि हामी यही गाडीमा जाने हो। अनि अब चाहिँ हाम्रो सामानहरू चाहिँ सबै प्याक हुनेवाला छ। मलाई चाहिँ लागिरहेको थियो हामी दमक चाहिँ 4 बजे रिमरिममा आउँछौँ होला, आइपुग्छौँ होला भनेर सोचेको थिएँ, तर सबै यस्तै त रहेछ है, घरि छिटो घरि ढिलो यस्तै हुन्छ। ल अब हाम्रो सामानहरू प्याक गर्दैछौँ।
हामी चाहिँ रेडी भइसक्यो। अनि हाम्रो ब्याग पनि प्याक भइसकेको छ गाडीभित्र माथि ट्याक्कसँग नभिज्ने तरिकाले जति सक्दो। अनि हामी चाहिँ चारजनाको टोली छ हाम्रो। मिजु यहाँ आउनु न मिजु, इन्ट्रोडक्सन हो यहाँ, इन्ट्रोडक्सन। ल हाम्रो सुरुमा चाहिँ यहाँ हाम्रो कान्छो भाइ छ, महेश भाइ छ हामीसँग होइन, हाम्रो फोटोग्राफर, भिडियोग्राफर, एभ्रिथिङ है।
यस,
अनि त्यसपछि मिजु, अनि जोस्, अनि हाम्रो क्यामेरामा चाहिँ हुनुहुन्छ हाम्रो प्रवीण भाइ।
अब हामी
सो हामी चाहिँ चारजनाको टोली मिलेर ओलङचुङ खोला हान्दैछौँ ट्रेक। अब चाहिँ हामी खाजा खाएर गाडीतर्फ लाग्दैछौँ है। ल see you guys in there खाना खाने ठाउँमा। अब ल हामी चाहिँ अहिले बिहानको कति 11:45मा ट्याक्कै कहाँ हो यो नेपालटार भन्ने ठाउँमा खाना खानु रोकिरहेछौँ है। सो हाम्रो चाहिँ सिम्पल एज यो होटलको नाम चाहिँ थाहा भएन, सबै खाइँदैछ, भोक लागिसक्यो भाइ, हल्नु लागेन मलाई। सो हामीले खाना खाएको होटलको नाम चाहिँ न्यू पाथिभरा होटल एन्ड लज रहेछ, कफी कर्नर पनि रहेछ।
ल हामी चाहिँ अहिले ताप्लेजुङसम्मको यात्रामा छौँ। अन the way खाना खानलाई बसेको। खाना खाएर सोप खाएको, मुख फुलिरहेछ, कस्तो देखिरहेछ मुख र भुँडी फुलिरहेछ, हेर्दै गर्नु होला।
ल अहिले चाहिँ हामी मेवाखा भन्ने ठाउँमा आइपुगेका छौँ र
मेवा छ तर मेवा चाहिँ छैनन् होइन।
मेवा चाहिँ छैन।
हामी चाहिँ मेवा खान्न।
र अब भने हामी आधी घन्टादेखि 45 मिनटमा हामी फुङलिङ पुग्छौँ अनि आज हामी त्यहीँ बस्छौँ। अहिले चाहिँ हामी एकछिन रेस्टको लागि उत्रेका छौँ। फाइनली हामी फुङलिङ आइसकेका छौँ। दिनभरि गाडीमा वाक्कै लाग्ने गरी बसेर। सो फाइनल्ली हामी फुङलिङ बजार आइपुगेका छौँ र अब चाहिँ ब्याग पनि हल्का भिजेछ, पानी परेको थियो ठुलो, त्रिपल हल्का च्यातिएको रहेछ। यता महेश हुनुहुन्छ। अनि यो काउन्टर भोलिको लागि पनि बुझ्नुपर्ने भयो।
होटलको नाम चाहिँ के रहेछ हेर्नु त, काब्रुका। अहिले फुङलिङ बजारमा छौँ अनि हामी फुङलिङ बजार घुम्ने क्रममा अनि हामी अहिले यहाँ एउटा होटल देख्यौँ, रिसोर्ट, अनि हामी यहाँ कफी खानको लागि आएको छौँ। धेरै दिनभरिको यात्रा गरेर गलेको छौँ, त्यही भएर आज अहिले चाहिँ हामी कफीको मजा लिँदैछौँ।
कहिले के भने जस्तो हुँदैन, एक्सपेक्ट गरे जस्तो हुँदैन। त्यही भएर अब सुरुमै गाडीहरू चाहिँ प्रिबुक गरेर आउनु, प्रिबुक गरेर आउँदाखेरि चाहिँ सजिलो हुन्छ। किनभने जस्तै हामी अब हिँड्ने भनेर हिँड्ने आज, यहाँ आएर अब गोलाको जाने गाडी पर्सिको चाहिँ फिक्स छ, अब भोलिको चाहिँ फिक्स छैन। त्यही भएर सकेसम्म हामी भोलि नै जाउँ भन्नेमा चाहिँ छौँ। भोलि आधी बाटोसम्म जाने गाडी भए पनि भेट्नु चाहिँ भेटिएको छ, तर पनि भोलि माथि जङ्गिम भन्ने ठाउँसम्मै गयो भने चाहिँ हामीलाई सजिलो हुन्छ। त्यहाँदेखि लोलङछुङ गोला चाहिँ मात्रै 1 घन्टा भन्नुभएको छ यहाँको स्थानीयले। हामीलाई त लाग्छ होला त्यस्तै 1.5 2 नै लाग्छ होला, त्यतिको बाटो मात्रै हुने रहेछ। त्यसपछि भोलि नै पुगिन्छ।